राम्रा लुगा ओर्ला अन्त खिच्ला।
राम्रो राम्रो लुगा ओरेर खिच्ने? कहिले खिच्ने त बजे? Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि गुड मर्निङ पनि है। आज चाहिँ बिहान पानी परिरहेको छ हाम्रो गाउँमा चाहिँ, पछाडि मेरो गाउँ अति नै दामी पानी परिरहेको छ। रातिबाट पानी परेको एकदम सिमसिम सिमसिम पानी, एकदमै मजा आउने। मलाई फेरि अलिकति पानी पऱ्यो भने एकदमै मजा आउँछ। त्यसपछि त्यो पानी परेको बेला कस्तो आनन्द छुट्टै फिल हुने के। अनि पानी परिरहेको छ, म चाहिँ गाउँको यतातिर आएको छु होइन। चाहिँ मेरो गाउँ 360 यहाँबाट त सब देखिन्छ कि स्कुलको माथि हो। म चाहिँ अहिले मर्निङ वाक आएको अनि त्यही नै हो। रातिदेखि पानी परेको अझै पनि पर्दैछ अनि एकदम आनन्द लाग्छ पानी पर्दाखेरि। त्यस्तै पनि म मर्निङ वाक आइदिएको क्या। अनि यहाँ चाहिँ ध्वजा पटका अझै पनि तानेको छ, यो भाइको बिहाको लागि तानेको। अनि अर्को चाहिँ रुख, यहाँ एउटा रुख छ कि हाम्रो, यो रुख चाहिँ कति वर्ष पुरानो भइसक्यो कि यस्ताको यस्तै छ, भित्र सुकिसक्यो होला, बाहिरको लहरा लागिरहेछ हाम्रोमा। अनि यतातिर पानी, मेरो गाउँ बिहान म उठ्नुभन्दा अगाडि नै भिजिसकेछ क्या। आनन्द, कस्तो मजा आउँछ नि त। आज 3 दिन भयो झारा चलेको, हिजो चाहिँ अति नै थकाइ लागिरह्यो। म त एउटा रमाइलो किस्सा के हिजो के भयो भने चाहिँ अब म चाहिँ भिडियो हेर्दै सुत्ने नि, सुतिरहेको बेला चाहिँ इयरफोन चाहिँ जुन लिडवाला इयरफोन हुन्छ नि त्यो सुनेर सुतिरहेको। अनि राति त के भयो मलाई खै, अनि त टोकेर चुडेछ क्या त्यो, चुडेर पनि अझ नचुडेर हातले चुडाएर अनि माथि राख्ने ठाउँमा राखेर अनि निदाएँ। फेरि झसङ्ग उठेर बिउजिन्छु उठेर लिड सबै सपना जस्तो लागिरहेको कि सबै चुडाएर फालिदिइसक्यो। अब चाहिँ भिडियो एडिट केले गर्ने हो फेरि, अचम्मै यस्तो अचम्म लागेको थिएन मलाई, के भएर त्यस्तो गरेँ होला त नि। ओरिजिनल लिड थियो गयो त्यो। मलाई चाहिँ एयरपोर्ट भन्दा चाहिँ त्यो इयरफोन ठिक लाग्छ कि लिड टारवाला, त्योमा चाहिँ साउन्ड चाहिँ अलिकति राम्रो लाग्छ मलाई। अनि यहाँ चाहिँ हाम्रो खेतहरू छ है, त्यो लसुनहरू अहिले म तपाईँहरूलाई देखाउँछु। दामी ल, अब झर्नुपर्छ, धेरै पानीमा पनि बस्नुहुन्न, भिजाउँछ फेरि। हाम्रो लसुन प्याजहरू सबै राम्रो भएको रहेछ जे होस्। सरहरू उठ्नु भएको छैन होला यहाँ। अहिले चाहिँ यतापट्टि आइसकेँ म गाउँको वारिपट्टि, आफ्नो गाउँलाई नै हेर्नु पऱ्यो कहिलेकाहीँ होइन। अनि पानी परिरहेको छ, यस्तो मजा आइरहेछ। पानी दिनभरि पर्दै पनि हुन्थ्यो क्या, रातिदेखि पऱ्यो, दिनभरि पर्छ कि पर्दैन थाहा छैन, घाम त कतै पनि देखिन्न होइन। दिनभरि परिदिन्थ्यो भने यस्तो मजा आउँथ्यो, फेरि यस्तो मजा आउँथ्यो, आनन्द हुन्थ्यो। हिजो अस्तिमा म उताबाट जान्थेँ अर्को गाउँतिर मर्निङ वाक, आज चाहिँ यतातिर आएको छु आफ्नै गाउँलाई हेर्नलाई। अनि पानी परेको बेला यो जमिनबाट बास्ना आउँछ नि माटोको, अति नै मनपर्छ मलाई, अति नै दामी लाग्छ माटोको बास्ना चाहिँ। कस्तो मिठो फुल फुलेको यो मयल। अब यताबाट जान्छु पर, त्यो च्यानडारा भन्ने ठाउँ छ, त्यहाँबाट माथि गएर खेत खेत फर्केर आउनु पर्ला। गाउँ मेरो गाउँ कति दामी छ यार। यो चाहिँ हाम्रो खेततिर जौ गाउँको पनि अलिअलि सास आयो होला कि पानी परेको भएर, आनन्द सुकुन भयो होला जौ गाउँलाई नि। मलाई जस्तै मलाई पनि पानी पर्दा आनन्द आउँछ। फेरि यस्तो हुन्छ, फेरि बर्खामा पानी पऱ्यो भने त्यो बर्खैभरि पानी पऱ्यो भने झ्याउ लाग्छ। ए हिउँदमा कहिलेकाहीँ पानी पर्दा रमाइलो पनि लाग्छ नि त होइन। खेत खेत हिँडिरहेको, अब फर्किनुपर्छ एकछिनमा, पानी अलि धेरै नै पऱ्यो क्या। उता चाहिँ हाम्रो गाउँ छ पारी हो, यो चाहिँ रजाली गाउँ, यता पारी मेरो बहिनी घर पनि त्यहाँ माथि हो। म 2.5 घन्टा हिँडिसकेँ, मजाले हिँड्नुपर्छ कि बिहान बिहान आनन्द आउँछ। यहाँ गोठहरू, हिउँदे गोठहरू बस्ने हिउँदमा यो गोठहरू सबै भयो होइन। घर चाहिँ त्यहाँ माथि छ उहाँहरूको। यो त्यो गाउँ चाहिँ राम्रो लाग्छ मलाई, रजाली गाउँ। पानी पऱ्यो भने माथितिर आगो फुकेको नि, त्यहाँ त्यो मकैको डाँठहरू खेतमा त्यो जलाइदिन्छ, त्यसपछि धुवा हुन्छ, पानी बन्द हुन्छ क्या फेरि। उतातिर पनि त्यस्तै छ। कस्तो राम्रो फुल फुलेको हो, के फुल हो यो, टक्क पानीसँगै होइन। लाली गुराँस कस्तो ठुल्ठुलो भएको छ यहाँ त। आहा, यो चाहिँ टिप्नु चाहिँ हुन्न है, टिप्यो भने अर्को साल फल्दैन अरे क्या। अब चाहिँ एकैछिन हामी चाहिँ चराहरूको साउन्ड सुनौँ है त। चराचुरुङ्गी। आज घाँस खान जानु भएन पानी परेर?
म पानी अब परिपछि परेर कहाँ जानु भनेर खाडी।
आइए चुप लागे। म चाहिँ भर्खर चाहिँ फर्किन लाग्यो अब घरतिर।
मर्निङ वाक सकियो 9:30 भनेपछि 7 बजे आएको, 8 9 9:30 2.5 घन्टा। अझै पनि पानी पर्दैछ यार, हिउँ परे पनि त हुन्थ्यो है, रमाइलो हुन्थ्यो नि। आमामामा यस्तो पानी पऱ्यो आज, दिनभरि पानी पऱ्यो। म चाहिँ खाना खाएर सुतेको अघि भर्खर अलि अगाडि उठेँ, अनि भर्खर चाहिँ 4 बज्न थाल्यो। दिनभरि बिहान 9:00देखि परेको, अझै पनि पानी परिरहेको छ। माथितिर हिउँ पऱ्यो भने त फेरि सिलेक्टै हुन्थ्यो, रमाइलो होइन। माथि माथि पुरै बर्खा जस्तो बादल लागिरहेको छ सबै घरभित्र, रमाइलो छ जे होस् पानी परेर। वाउ, धेरै पछि धेरै पछि लङ टाइम पानी पऱ्यो। पानी पऱ्यो गाउँमा, पानी परेर बन्दै भएन। अनि अब भिडियो बनाउनु जाने नि बाहिर कहाँ जानु, घरमै भर्खर सुतेर उठ्यो। अनि यहाँ खाजा पकाउनु पऱ्यो पिरो पिरो भनेर पसलमा जानु लाग्यो म चाहिँ। यस्तो पानी पऱ्यो आज दिनभरि, आम्मै रमाइलो भन्दा भन्दै पानी चाहिँ बन्द भएन। हे भगवान् हिउँ पर। यस्तो छ यता पुरा पानी परेर। सबै त्यो बर्खामा बादल लागिरहेको हुन्छ नि त पारी पारी, त्यस्तै त्यस्तै भइरहेछ क्या, हुस्सु लागेर पहिरो यस्तो छिटो हिँड्छ नि यो फेरि। Good morning everyone, good morning है। आज नेक्स्ट डे, आज चाहिँ घाम लागिरहेको छ। बिहानसम्म पानी पऱ्यो हिजो बिहानदेखि रातभरि, अनि हिजो दिनभरि, आज बिहान पनि पानी परिरहेको थियो। अहिले चाहिँ हल्का घाम लागिरहेको छ, पानी यसो रोकिरहेछ होइन, घाम लाग्छ कि जस्तो उतातिर त अँध्यारै छ के अरे। के कस्तो हुन्छ देखाउँछौँ। हामीतिर घाम लागेपछि झारा हुन्छ। भात खाइस्? लैजा। त्यो त यार मैले हाजिर गर्ने बुक त यहीँ छोडेर चाहिँ पुरा पानी भिजेर छ नि हिजो। ए त्यही हो, मैले त्यो हाजिर गर्ने एउटा डायरी चाहिँ यहीँ छोडेर रहेछ, भाइले चाहिँ भित्र सेरेर रहेछ, भिजेको थियो। अब चाहिँ झारा हुन्छ, घाम लाग्यो भने झारा, पानी पऱ्यो भने घरभित्र ठोसेर बस्ने हो फेरि। ल तैँले क्यामेराम्यान यो छोपेर बस्दिने है, उठ उठ उठेर ल, यसरी फोन छोप यस्तो ल, समात यहाँ समात ल, ऊ हामीहरू देखाइ है, माथि गरेर माथि गरेर हो ल, नलाई अब नलाई बाबु है त क्यामेराम्यान है। अलि माथि गराइ,
अलि माथि गर बाबु।
अलि माथि गराइ, मोबाइल अलि माथि गराइ।
ओइ मोबाइल
हो ल ल ल,
ओइ भयो के हालो। यता सिधा फर्कै।
यता फर्काइ है, अलि यता पाइपले पल्टाउँछ तँलाई। ल यस्तो गराइ ल, हो ल समातेर बस।
आना आना। आना आना आना। आना।
क्यामेराम्यान ए ल यसो गर्दै ल आइज यता आइज, ल आइज ल समात तैँले अब यो समात।
उठेको दाइ।
को हो त्यो?
दाइ।
दिपक दाइ हो। अलि यस्तो गराइ त, यो को हो नि अगाडिको? विमल। जुङ्गा खाला है मामा, जुङ्गा।
नाम लाग्यो उँभो। के को लामो होला रे यार, के को लामो होला रे यार, पुग्दैन यार। तान्नुपर्छ रे, एकछिन भित्र नछिराउनु।
माथि लानुपर्छ होला।
उठा हेर, हेर।
आउँछ र यार चिप्लेर यो मामा।
माथि नै पुऱ्याउने। उँधो कहाँमा छ अब? उँधो पुग्न। पुगिन? तल पुगाउन पर्यो, कहाँ पुग्छ बल्ल लाने हो र। हुन्छ रे बा?
ए पानी पऱ्यो अब 2 बज्यो, 2 बज्यो, खाजा खाने टाइम पनि भयो, पानी पर्न पनि थाल्यो। आजको झारा यो 50 एमएमको हो। ए बल्ल 2 बजी खानासाना खाइयो भर्खर है। खाना खाएर त बल्ल शरीरलाई अलिकति ठिक भयो जस्तो भएको छ। फेरि यो खाना खायो भने ल्यासै हुने कि काम गर्न पनि झ्याउ लाग्दो हुने रहेछ।
झर्दैछु म, यस्तो मिठो घाम लाग्यो भर्खर फेरि। यस्तो घाम लागेको बेला चाहिँ नुहाउनु पर्ने हो, अब नुहाउने पनि फुर्सदै छैन। के गर्नु, गाउँतिर यस्तै छ, कामै काम। मेरो गाउँ। ए झारा छुट्टी भएको बेला हाम्रोतिर त टक्क बसेर जुम्रा मार्ने काम पनि हुन्छ घाम लागेको बेला।
नाति जमराले त
मार्नुपर्छ मार्नुपर्छ घाम लागेको बेला। खाजा खायो बजे?
बाबा मलाई यस्ता खाङ्नार बोक्दा
राम्रो आज,
नाम्रा छ भन्दै एक दिन नाम्रा नाम्रा लुगा ओर्ला अन्त
राम्रो राम्रो लुगा ओरेर खिच्ने। कहिले खिच्ने त बजे?
कहिले हुन्छ अहिले भोलि पर्सि।
भोलि पर्सि। ल ल ल, आज खिच्दै होइन है बजे?
खाङ्नार बोक्दा हल्ला बेला नखिचो के जमरा।
अब बोल्छ मामा आएको। ल त्यता ठोक्के ल फेरि डल्ले अङ्कल कर गए। पाइपको पाल छ तर टाउकोमा पाल पर्ला फेरि। पाल्दैन। यो उँधो, यो उँधो यताको भयो।
कुखुरा र छानामा चरा साथी हो।
बजे अलि उता जानु, यहाँ पाइप लाग्ला फेरि।
तिमीहरू भर्खर पाइप त भर्खर फुट्किला चाहिँ गर्छ नि साथी हो कि।
होइन यो त त्यस्तो हामीले खम खतरा बनाएको बुढा त्यस्तो होइन नि, 10 वर्ष फुट्किने हो।
10 वर्ष त्यस्तै हो साथी हो।
टाटो हुन्छ अङ्कल चोरेकोमा।
घुमेन यार। अहिले डल्लै जाउँ। लामो भयो यो घुम्दैन तर।
घुम्छ, लामो झन् घुम्ने रहेछ। कुनामा पुग्दैन यार, पुग्दैन। घुमाउन र कहाँ पुग्छ र, टिममै छ टु बाबु। चाहिँ पाइप बिछाउन लाग्यो है हामीले, यो ठुलो पाइपलाई हैमा खन्नु पऱ्यो क्या नि, अलिअलि यहाँ खनौँला। अनि तल गर।
हुन्छ होला। ल यिनी भाँडा राख्छु, ठाउँ पारेर राख है। भोलि त फेरि चाहियो।
पर हेर्नु छ यहाँ, त्यहाँ बहुत गाह्रो भयो हामीलाई यहाँ।
पाइप हेर्ने छ। अब झारा सक्यो है, हाम्रो झारा सक्यो। आजको झारा चाहिँ ढिलो ढिलो पनि भयो आजको झारा गरेर। अनि यता खन्दै यतै फेरि यहाँसम्म, अनि यहाँसम्म यतातिर गफगाफ हुँदैछ अलिकति हाम्रो गाउँको। यता घाम लागिरहेको छ टक्क। ल ल आजको झारा पनि भ्याइयो है। भिडियो अलिकति छोटो भयो होला, काम पनि गर्नु पर्यो, त्यही भएर पनि खासै भिडियो बनाउनु पनि पाइन्न। हार्ड काम भइरहेको छ अहिले चाहिँ। आज घाम लाग्यो अलिकति। अबेन के भन्लैस? भेटे कुखुरा चल्ला, कुखुरा चल्ला भेटे भने। अन्त फर्किने, भोलि पनि त्यही हो ड्युटी। भोलि पनि बिहान 10 बेलुकी 5, अहिले 5:30 भयो। हामी फेरि के गर्छौँ भन्दा छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई अगाडि घर पठाएर हामी चाहिँ पछाडिसम्म बस्छौँ। रक्सी टटाइन यार, हाँ तताउँछ साँच्चै हो कसम। आजको झारा गरेर चाहिँ काका र म यहाँ बसेको नवीन भाइकोमा होइन। टक्क नवीनले एउटा रक्सी तताइदिएको छ, कोही पनि छैनन् घरमा। यस्तो सुबानीको छ कि मान्छे, त्यो सुकुटी सुकुटी पनि भुट्छ अहिले एकछिनमा। ए हाम्रो गाउँ त राम्रो छ, यसो कलर पनि बेलुका पनि कस्तो राम्रो देखिन्छ यार यो भिडियोमा के सर कलरहरू नि कस्तो दामी पुरै सेतै होइन।
अहिले हेर न मैलाहरू फुलेर कस्तो फुलहरू कस्तो।
आहा के भनिस्?
3 कप पो हुने रहेछ त एक बोतल।